तोङ्योलो अथवा तोङ्योला जे भने पनि अर्थ उही हो। के हेर्नु भएको थियो? तोङ्योलो अथवा तोङ्योला। तोतेलो अथवा तोतेला के खन्याउनु भएको थियो? तोतेलो अथवा तोतेला। तोमैलो अथवा तोमैला के सोच्नु भएको थियो? तोमैलो अथवा तोमैला। तोललो अथवा तोलला के गर्नु भएको थियो? तोललो अथवा तोलला। तोचुलो अथवा तोचुला के बसाल्नु भएको थियो? चुलामा बसाल्ने काम, ग्यासमा बसाल्ने काम, आगोमा बसाल्ने काम, भाँडो बसाल्ने छ नि, पानी बसालेको कि चिया बसालेको कि भात बसालेको कि दाल बसालेको कि दुध बसालेको हो कि हैन, पकाउनको लागि भाँडो समेत बसाल्ने कामलाई चाहिँ चुब भनेर भन्ने गरिन्छ। भने के बसाल्नु भएको थियो भनेर सोध्नु पर्यो भने कोही कोही ठाउँमा तो चुलो भन्छ, कोही कोही ठाउँमा तो चुला यसरी भन्ने गरिन्छ। तोतोलो अथवा तोतोला के कुट्नु भएको थियो? ढिकी कुट्दै रहेछ क्या, धान कुटेको हो कि पिठो कुटेको हो कि के कुटेको कुनै टाढैबाट देखेँ मैले, त्यही भएर सोधेको। तोतोलो अथवा तोतोला, तोच्योलो अथवा तोच्योला भनेको चाहिँ के गर्नु भएको थियो? त्यसको अर्को अर्थ पनि लाग्छ, के झुन्डाउनु भएको थियो? च्यो भयो, मेन भर्ब हो, त्यसको अर्थ हो झुन्डाउने पनि हुन्छ र गन्ने पनि हुन्छ। तोख्रौलो अथवा तोख्रौला के पोल्नु भएको थियो? तोख्रौलो अथवा तोख्रौला। तोप्लुलो अथवा तोप्लुला के छर्नु भएको थियो? उमार्नको लागि बिउ छर्ने काममा चाहिँ प्लुब भनेर भन्ने गरिन्छ। मेन भर्ब त्यही हो, प्लुब है। अब के छर्नु भएको थियो भनेर सोध्नु पर्यो भने तो प्लुलो भन्दा पनि हुन्छ, तो प्लुला जसरी भन्दा पनि हुन्छ है। तो नोलो अथवा तो नोला के बोक्नु भएको थियो? बोकेर टुई टुई जाँदै रहेछ के, त्यही भएर सोधेको। तो नोलो अथवा तो नोला। तो छालो अथवा तो छाला के तास्नु भएको थियो? बोकेर तास्ने कामलाई चाहिँ छाब भनेर भन्ने गरिन्छ। त्यस हिसाबले के तास्नु भएको थियो भनेर भन्नु पर्यो भने तो छालो भन्छ कोही कोही ठाउँमा, अनि कोही कोही ठाउँमा फेरि तो छाला यसरी भन्ने गरिन्छ है। ला अथवा लो भनेको यही हो। तोङ्गालो अथवा तोङ्गाला भनेको चाहिँ के चुस्नु भएको थियो? तोङ्गालो अथवा तोङ्गाला। तोङ्गेलो अथवा तोङ्गेला के चपाउनु भएको थियो? यसको अर्को अर्थ पनि लाग्छ, त्यो हो के सोध्नु भएको थियो। यो भएको चाहिँ सोध्ने पनि हुन्छ, चपाउने पनि हुन्छ, अनि फेरि जिस्काउने पनि हुन्छ फेरि है। एउटै शब्दको अलग अलग अर्थ लाग्छ। त्यो गुरुङ भाषामा मात्र नभएर अङ्ग्रेजीमा पनि हेरौँ, bat, mat, mouse, double meaning लाग्छ नि हैन। तो फ्यालो अथवा तो फ्याला भनेको चाहिँ के खानु भएको थियो, तर यो चाहिँ हातको पसरमा लिएर मुखमा फङ्ग हालेर खाने प्रोसेस हो त्यो फ्यब भनेको है। त्यो भनेको भुटेको मकै हुनसक्छ, सातु हुनसक्छ, चिउरा हुनसक्छ, भुजा हुनसक्छ अथवा दालमोटहरू हुनसक्छ। त्यो खाने प्रोसेसलाई चाहिँ फ्यब भनेर भन्ने गरिन्छ। अनि त्यसरी नै खाएको देखेर अनि के खाएको हो भनेर सोध्यो भने त्यस्तो अवस्थामा है तो फ्यालो भन्दा पनि हुन्छ, अनि तो फ्याला यसरी भन्दा पनि हुन्छ। तो चलो अथवा तो चला के खानु भएको थियो? तो चलो अथवा तो चला। तो थुलो अथवा तो थुला भनेको चाहिँ के पिउनु भएको थियो? तो थुलो अथवा तो थुला। तो भिलो अथवा तो भिला के भन्नु भएको थियो? मैले त अलि राम्रोसँग सुनेन, फेरि भन्नुहोस् त। तो भिलो अथवा तो भिला। तो हुलो अथवा तो हुला के छोप्नु भएको थियो अथवा के ढाक्नु भएको थियो? तो लोलो अथवा तो लोला के लुकाउनु भएको थियो? यसको अर्को अर्थ पनि लाग्छ, के सिक्नु भएको थियो? लोभ, त्यसको चाहिँ सिक्ने पनि हुन्छ र लुकाउने पनि हुन्छ। तो थोलो अथवा तो थोला के काट्नु भएको थियो? भित्र ढ्वा ढ्वा गरेर काट्दै रहेछ क्या, मासु काट्दै हो कि के काट्दै हो कुन्नी, त्यही भएर मैले सोधेको। तो थोलो अथवा तो थोला। तो सोलो अथवा तो सोला के सुकाउनु भएको थियो? तो सोलो अथवा तोसोला